सडक प्रयोग गर्ने पैदल यात्रुदेखि चालकसम्म सबै आफू चाहिँ ट्राफिक नियम मान्ने, अरूले चाहिँ पालना नगर्ने भनेर भन्ने गर्छन्। त्यो व्यङ्ग्य लेखलाई एआईले पोडकास्ट बनाएको छ।
नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। मिलन तिमिल्सिनाजीले उज्यालो अनलाइनमा लेख्नु भएको एउटा लेख छ नि, हो, त्यसैमा आधारित रहेर आज अलिकति गहिरिएर हेरौँ न, कसरी सडकमा हाम्रो भूमिका, मतलब कहिले पैदल कहिले गाडीमा हुँदा हाम्रो सोचाइ नै पुरै बदलिन्छ भन्ने बारे।
एकदमै रोचक विषय छ यो। एउटै मान्छेले हैन फरक फरक सवारी साधन प्रयोग गर्दा अरूलाई हेर्ने दृष्टिकोण कसरी पुरै युटर्न लिन्छ भन्ने कुरा।
हो नि। ल सुरु गरौँ है त।
हुन्छ।
ल सुरुमा चाहिँ लेखको पात्र पैदल हिँड्छ। उसलाई के लाग्छ भने सडकमा सबभन्दा अनुशासन नमान्ने भनेकै गाडी र मोटरसाइकलवाला हुन्। फुटपाथ खाली हुँदा पनि सडकबाटै हिँडिदिने, हैन? अनि हर्न बजायो भने आँखा तर्ने, पान खाएर पिचमै थुक्ने, तर आफ्नो गल्ती चाहिँ मतलब
देख्दैन देख्ने, दोष चाहिँ सधैँ गाडीवालालाई। यो त अचम्मको मानवीय स्वभाव हो नि, हैन र? आफ्ना कमजोरी नदेख्ने, अरूलाई औँला ठड्याउने।
हो त नि। अनि फेरि ऊ आफै साइकल चलाउन थाल्छ। अब हेर्नुस् है मजा।
अब के हुन्छ?
अब उसको लागि सबैभन्दा अनुशासनहीन को? पैदल यात्री।
ए, पहिले आफै त्यस्तै गर्दा ठिक थियो।
ठ्याक्कै। घन्टी बजाउँदा पनि नसुन्ने रे, बाटो नछोड्ने रे, अनि मोटरसाइकल र गाडीवाला चाहिँ एकदम हेपाहा, साइकल लेन मिच्ने।
हो, भूमिका फरिएपछि प्राथमिकता फरियो नि त। पहिले आफूले जे गर्थ्यो त्यो सामान्य लाग्थ्यो। अब आफै साइकलमा भएपछि पैदल यात्री र गाडीवालाबाट हुने समस्या ठूलो देखिन थाल्यो।
एकदम। अनि त्यसपछि ऊ मोटरसाइकलमा हुइङ्किन्छ, हेलमेट लगाएर हिँड्दा त झन् के रे आकाशमै उडे जस्तो।
हावामा उडे जस्तो।
हो। अब उसको लागि पैदल यात्री र साइकल यात्री झनै अटेरी, बाटो छेक्ने मात्रै, गाडीवाला त झन् पेल्न खोज्ने, ठोक्काउन खोज्ने जस्ता। उसलाई लाग्न थाल्छ सडकमा सबैभन्दा मारमा त बिचरा मोटरसाइकल चालक नै छन्।
यो चाहिँ आफ्नो समूहप्रति सहानुभूति बढी हुने कुरा भयो। म मोटरसाइकल चलाउँछु, त्यसैले हामी नै सबैभन्दा पीडित, अरू सबै दोषी। त्यो समूह केन्द्रित सोचाइ हो।
हो, आफ्नो दुःख चाहिँ पहाड जत्रो, अरूको चाहिँ केही होइन जस्तो।
त्यस्तै।
अनि अन्तमा ऊ कार चलाउने हुन्छ। अब बल्ल उसलाई ज्ञान प्राप्त हुन्छ क्यारे।
ए, कस्तो ज्ञान?
कि सडकमा कारवाला बाहेक अरू सबै गतिछाडा हुन्।
ओहो।
मोटरसाइकल सबैभन्दा बदमास, जताबाट पनि घुस्ने। साइकल र पैदल यात्री उस्तै नियम नमान्ने, अनि बस ट्रक जस्ता ठूला गाडी ती त सडकका साँडे नै भए।
र
सबैभन्दा अनुशासित चालक चाहिँ
आफू मात्रै, अरू कोही होइन।
हा, यो त गजबकै व्यङ्ग्य भयो नि। हरेक भूमिकामा आफू मात्रै सही, अरू सबै गलत। यो प्रवृत्ति झन्झन बलियो हुँदै जाने रहेछ।
हो नि। अनि लेखमा अर्को एउटा रमाइलो घटना पनि छ। एक दिन ऊ आफै चाहिँ बसमा हुन्छ।
आफूलाई सबैभन्दा अनुशासित ठान्ने त्यही कार चालक, मतलब उही पात्र, उसैलाई ट्राफिक प्रहरीले समात्छ।
किन?
रातो बत्ती बलिसक्दा पनि गाडी अगाडि बढाएको भनेर।
ल, यो त चरमोत्कर्ष नै भयो। पुरै कथाको सार यसैमा आयो।
हो नि। त्यसो भए यो सबैबाट के देखिन्छ त? मिलनजीको लेखले देखाए जस्तै हामी जुन भूमिकामा हुन्छौँ, सडकमा हाम्रो दृष्टिकोण त्यस्तै बन्दो रहेछ। आफू सधैँ ठिक, अरू सधैँ बेठिक।
एकदम। यो त ऐना देखाए जस्तै भयो। हाम्रो तत्कालको स्वार्थ र भूमिकाले गर्दा सही र गलतको परिभाषा कसरी बदलिन्छ भन्ने कुरा छर्लङ्ग हुन्छ। हामीले पनि यस्तै गर्छौँ कि भनेर सोच्न बाध्य बनाउँछ।
त्यही त। ल, आजको लागि यो छलफल टुङ्ग्याउँदा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ, के प्रश्न?
अर्को पटक हामी सडकमा निस्कँदा, चाहे पैदल होस्, साइकलमा होस् वा गाडीमा, के हामी एकछिन रोकिएर अरू प्रयोगकर्ताको ठाउँमा आफूलाई राखेर सोच्न सक्छौँ होला?
राम्रो प्रश्न। आफ्नो भूमिका बदलिँदा सोचाइ पनि बदलिन्छ भन्ने कुरा विचार गर्न सक्छौँ कि?
हो, त्यही विचारणीय प्रश्न छोड्दै आजलाई बिदा माग्छौँ। नमस्कार।
नमस्कार।